नमस्कार सबैजनालाई। हजुरलाई थाहै छ, म चाहिँ थर्ड जिआरको उजीर सिंह थापाको केसको बारेमा हजुरलाई अलिकति अपडेट दिन चाहन्छु अहिले। र मैले नायक उजीर सिंह थापाको सबै अहिले जो उहाँको 6,05,475 रुपियाँको जो केस जो अर्को एकाउन्टमा एउटा सिडिए चेन्नईको एकाउन्टमा जानुपर्नेमा अर्कै क्यालिकोट डिफेन्स क्लब फाउन्डेसनमा गएको त्यो केस अहिले मैले गरिरहेको छु त्यो केसमा। र त्यो केसको लागि मैले एउटा मेन कपी जो रिजर्भ ब्याङ्क अफ इन्डिया लखनऊको लागि पठाएको छु भने जो एउटा मेल गरेर क्यालिकोट डिफेन्स क्लब फाउन्डेसनमा एउटा मेल कपी पठाएको छु र अर्को मेल कपी फेरि मैले एसबिआई गोरखपुर जो ब्रान्चबाट उहाँले जो नायक उजीर सिंह थापाले जो पठाउनु पैसा क्यास डिपोजिट गर्नुभएको थियो त्यो ब्याङ्क त्यो ब्रान्चमा मैले एसबिआई गोरखपुरमा त्यो मेल गरिसकेको छु। र अब मैले जो ब्रान्च म्यानेजर एसबिआई गोरखपुरको ब्रान्च म्यानेजरसित पनि मैले 1 घन्टा फोनमा बात गरेँ र सबै उहाँको बारेमा डिटेलमा मैले कुराकानी गरेँ। उहाँ यस्तो यस्तो भएको र किन यति अहिलेसम्म किन यो यसरी चाहिँ खोजी गरेन भनेर ब्रान्च म्यानेजरले पनि क्वेसन गर्यो। र मैले भने कि सिधा मान्छे थियो, उसले पैसा डिपोजिट गर्यो, यामरोको थोरा पैसा डिपोजिट गर्यो, गरेपछि उसले पेन्सनको इन्तजार गर्यो र लामो समयसम्म 2 साल 3 सालसम्म चाहिँ पेन्सन उसको एकाउन्टमा नआउँदाखेरि फेरि ऊ झस्किएर उसले चाहिँ होइन यो पैसा किन आएन भनेर खोज तलास गर्दाखेरि उहाँबाट जो सिडिए चेन्नईबाट नभएर रेकर्ड डिएससी रेकर्डबाट उसलाई चाहिँ इन्फर्म गर्यो कि जो तपाईँको जो पैसा छ जो सिडिए चेन्नईमा डिपोजिट गर्ने पैसा जम्मा भएकै छैन, तपाईँको अन्तै एकाउन्टमा जम्मा भएको छ भनेर भन्दाखेरि ऊ चाहिँ झस्किएर 2-3 फेर तपाईँको ब्रान्चमा पनि आयो, तपाईँको इम्प्लोइ तपाईँको जो एकाउन्टेन्ट छ उसलाई सोध्यो, त्यहाँ बाहिरबाट हजुरसित नमिलेर ऊ बाहिरबाट सोधेर फर्कियो। यस कारणले चाहिँ उसको केस धेरै टाढा भयो। त्यसपछि मसित फेरि उसले धेरै भएपछि अब आश पैसा नआउने आश मरिसकेपछि मसित फेरि यो केस यस्तो यस्तो भयो, मेरो चाहिँ पैसा यसरी हरायो भनेर मसित उसले चाहिँ मसित गुहार लगाउन आएपछि मैले उसको केस यो अहिले हेरिरहेको छु। र मैले उसलाई पनि भनिदिएँ, मैले एक कपी रिजर्भ ब्याङ्क अफ इन्डियाको जो ब्रान्चमा लखनऊको जो मेन ब्रान्चमा मैले पठाइदिइसकेको छु र एक कपी मेल गरेर तपाईँको ब्रान्चमा मैले पठाइसकेको छु र एक कपी मैले क्यालिकोट डिफेन्स क्लब फाउन्डेसनमा पनि पठाइसकेको छु भनेर म्यानेजरलाई बताएँ मैले, ब्रान्च म्यानेजरलाई। र ब्रान्च म्यानेजरसित मेरो एकदम धेरै पोजिटिभ कुराहरू भयो र उसले अहिले मैले फेरि तपाईँको जो हामीलाई पठाएको जो डकुमेन्ट छ, तपाईँको एप्लिकेसन छ, डाउनलोड भइरहेको छैन, फेरि पठाउनु भनेपछि मैले दोबारा फेरि त्यो जति पनि डकुमेन्ट छ उसलाई रिसेन्ड गरिदिएपछि उसले टोटली डकुमेन्ट अहिले स्टडी गरिरहेको छ। मैले यो पहिला यो केस के हो मैले पुरा स्टडी गर्छु र त्यसपछि फेरि मैले तपाईँलाई बोलाउँछु या अगाडिको बारेमा इन्फो गर्छु भनेर जो ब्रान्च म्यानेजर गोरखपुरको ब्रान्च म्यानेजरले भनेको अहिलेसम्मको यो हालत छ। र मैले यो पनि भने उसलाई कि पैसा पक्कै क्यालिकोट डिफेन्स क्लब फाउन्डेसनमा गएकै छ, उहाँको प्रेसिडेन्टसित पनि मसित मैले पोजिटिभ बात गरेको छु र उसले पनि भनेको छ कि पैसा हाम्रो एकाउन्टमा आएकै छ, तर धेरै लामो भइसकेपछि पहिला ब्याङ्कले हामीलाई 1-1.5 साल यो पैसा होल्ड गरेर राखिदिएको थियो, तर धेरै साल भएपछि फेरि हामीले यो आफ्नो जो फाउन्डेसन छ त्यसलाई चाहिँ हामीले अडिट गर्नुपर्ने हुन्छ। त्यो अडिट गरेर फेरि हामीलाई ब्याङ्कले भनेको यो पैसा तिनीहरूले चाहिँ चलाइसक्छ भनेर हामीले चाहिँ चलाइदियो। अब हामीलाई लिगल्ली ब्याङ्कद्वारा फेरि रिक्वेस्ट गर्यो भने ब्याङ्कद्वारै लेटर आयो भने फेरि हामीले यो पैसा फर्काउने प्रोसेस गर्नु सक्छ भनेर तिनीहरूले पनि भनेको कुराहरू मैले पनि ब्रान्च म्यानेजरलाई बताइदिएको छु। र ब्रान्च म्यानेजरले अहिले फिलहाल जति पनि मैले पठाएको एप्लिकेसन, मैले लेखेको एप्लिकेसन, मैले पठाएको जति पनि सपोर्टिङ डकुमेन्ट छ त्यसलाई पुरा इन्भेस्टिगेसन गरिरहेछ। र यसको अगाडि अब कारवाही के हुन्छ त्यो फेरि मैले बताउने छु। अहिलेसम्मको यो छ कि जग्गा जग्गामा जो आरबिआईले हामीले जो एउटा जो चिठी लेख्नु थियो, हाम्रो यस्तो यस्तो केस भएको छ, 4 सालसम्म हाम्रो चाहिँ केस यसरी लम्बित भयो, हाम्रो पैसा यस्तो ठाउँमा जानुपर्ने पैसा यस्तो ठाउँमा फस्यो भनेर हामीले एउटा जो रिजर्भ ब्याङ्क अफ इन्डिया जो जोनल हेडक्वार्टर हुन्छ, सबै ब्याङ्कहरूको जो बाप हुन्छ जो रिजर्भ ब्याङ्क अफ इन्डिया लखनऊमा, सरी कानपुरमा, उसलाई चाहिँ लेटर लेखिसकेको छ। र दोस्रा हामीले जो डिफेन्स क्लब फाउन्डेसनलाई हामीले इन्फो गरिदिइसकेको छ, तपाईँको एकाउन्टमा यति यति पैसा आएको छ र तपाईँले यो पैसा फिर्ता गर्नुपर्छ है भनेर हामीले वार्न दिइसकेको छ। र हामीले फेरि सिसी ब्याङ्कलाई जो ब्रान्च जो ब्याङ्क छ एसबिआई गोरखपुरको जो ब्रान्च छ उसलाई पनि गरिदिएर स्पेसली जो ब्रान्च म्यानेजरको आफ्नै पर्सनल जो आइडीमा पनि हामीले पठाइदिइसकेको छ, मेल गरिदिइसकेको छ र उसको वाट्सएपमा पनि मैले पर्सनल मेल गरिदिइसकेको छु। सबै अब ऊ जो ब्रान्च म्यानेजरबाट जो डिसिजन आउँछ त्यो आउनु बाँकी नै छ। र जति पनि हामी गएर दोबारा फेरि ब्रान्चमा गएर जो पनि कारवाही गर्नुपर्ने सायद हुन्छ होला त्यो चाहिँ अझै गर्न बाँकी छ। र अहिलेसम्मको केस यहाँसम्म पुगेको छ। तकरिबन मैले अस्ति पनि भनेको थिएँ, लगभग लगभग हामी कहाँ छ पैसा के छ भन्ने एकदम नजदिकसम्म पुगेको छौँ। डकुमेन्टेसन पुरा ठाउँ ठाउँमा पुगिसकेको छ। हामीसित ओरिजिनल कपी मैले राखेको छु डकुमेन्ट जो उहाँको साइन टोटली साइन गरेर। र अब जरुरत पऱ्यो भने फेरि कहाँ कहाँ जाने हो त्यो पैसालाई वापिस गरेर त्यो पैसालाई फेरि उहाँ नायक उजीर सिंह थापा थर्ड जिआरको उहाँको एकाउन्टमा हालिसकेपछि त्यसपछि फेरि बल्ल उहाँको जो अगाडि जो ग्रेजुएटी उहाँको जम्मा गरेर फेरि पेन्सनको प्रोसेस त्यसको पछि फेरि गर्ने मैले उहाँलाई बाचा गरेको छु। ओके, यही छ आजको अपडेट। र अब पछि जो जति पनि जो अपडेट हुन्छ त्यो फेरि म बताउँदै गर्नेछु। ओके, जय हिन्द, जय नेपाल।